नुवाकोटमा स्वास्थ्यको लागि जनचेतना बढाउनको लागि हामीले यो यहाँको चाहिँ नुवाकोटको सम्पूर्ण हाम्रो बासिन्दाहरूलाई हरेक चाहिँ शनिबार केही गर्न नसके पनि 5 किलोमिटर भए पनि 3 किलोमिटर भए पनि हिँड्ने र दौड्ने एउटा चाहिँ यो गर्दै गयो भने हाम्रो स्वास्थ्यमा सबभन्दा ठुलो, जस्तो हामीसँग प्रेसर हुन्छ, हामीसँग युरिक एसिड हुन्छ, अनि हामीसँग कोलेस्ट्रोल हुन्छ, अब विभिन्न किसिमको रोग, जस्तो अब हामीसँग अनि किडनीको रोग, त्यसमा क्यान्सरहरू हुन्छ, विभिन्न किसिमको रोग भए पनि हामी हिँडेको जसरी धेरैभन्दा धेरै हिँडिराख्यो भने त्यो रोगलाई चाहिँ धेरै रोकथाम हुने भएको छ। जस्तो धेरै मान्छेहरूको चाहिँ किडनीको पेसेन्टहरू छ, किडनीको रोगी, क्यान्सरको रोगीहरू चाहिँ पनि धेरै अहिले चाहिँ यो हिँडेर हिँड्नेभन्दा धेरै हिँडेको हुनाले यो रोग चाहिँ ज्यादै कम भएको छ। यसले गर्दा अहिले हामीले चाहिँ रोग नलागेको सबै सम्पूर्ण बासिन्दाहरूलाई रोग लाग्नुभन्दा अगाडि नै सबैले चाहिँ यो चाहिँ प्रयास हिँड्ने प्रयास गर्यो भने रोग चाहिँ रोकथाम हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। र आजको यो कार्यक्रममा सम्पूर्ण नुवाकोट बासिन्दाहरू, हाम्रो मेयरज्यू, उपमेयरज्यू, हाम्रो सम्पूर्ण सदस्यहरू, यस बट्टारका सम्पूर्ण बासिन्दाहरू यति राम्रो हामीलाई सडक खोल्नुमा हामीले चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु। र साह्रै नै राम्रो हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। साथसाथै हामीले चाहिँ के भने युके आइरहेछ, हामीले युकेमा चाहिँ हाम्रो नेपाली दाजुभाइसँग कुरा गरिरहेको छु। अब केही न केही उहाँहरूबाट हामीलाई सहयोग हुन्छ भन्ने मैले विश्वास लिँदै म यो कुरा गर्छु। जय देश, जय नुवाकोट।